जय मसीह। आज फेरि पनि तपाईँहरूको माझ हामीले एक विशेष अतिथिलाई लिएर आउन पाउँदा निकै खुसी लागेको छ र आज चाहिँ एकदमै गौरवान्वित पनि हामी आफूलाई महसुस गरिरहेका छौँ। तपाईँलाई जय मसीह गर्न चाहन्छौँ र आज हाम्रो साथमा हुनुहुन्छ फेरि पनि रिबेका कार्थकज्यू, कालिम्पोङदेखि यहाँ नेपालमा वचनको सेवकाईको निम्ति उहाँ आउनुभएको थियो र धेरै वर्ष अगाडि उहाँले नेपालमा एउटा मिसनरीको यात्रा, एउटा मिसनको चाहिँ उहाँले सेवकाई गरेर नेपाली विश्वासीहरूलाई हुर्काउने बढाउने काम पनि गर्नुभएको थियो। र आज हामी फेरि उहाँको चाहिँ गवाई, उहाँको सेवकाई र अहिले हालसालै उहाँको अनुभवहरू के भइरहेको छ त्यस सम्बन्धी लिएर हामी छलफल गर्नेछौँ। हामीलाई साथ दिनु होला। हजुरलाई जय मसीह, स्वागत छ।
जय मसीह।
आराम हुनुहुन्छ?
एकदम आराम, हजुर।
अनि अचेल हजुर के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
म अहिले व्यस्त चाहिँ सङ्गति प्राय दिदीबहिनीहरूसँग, अनि महिनामा एकचोटि रेगुलर हाम्रो उता कालिम्पोङमा सङ्गति हुन्छ। अनि त्यो बाहेक पनि हामी विभिन्न ठाउँहरूमा जान्छौँ, कति 2 घन्टा 3 घन्टा कोही बेला लामो यात्राहरू गर्नु पर्छ। अनि त्यति बेला दिदीबहिनीहरूसँग सङ्गति गरेर उहाँलाई इम्पावर गर्ने कुरा चाहिँ हामी गरिरहेका छौँ।
एम्पावर गर्ने कामहरू गरिरहनु भएको छ हजुरले?
हजुर।
कसरी एम्पावर गर्नुहुन्छ हजुरहरूले?
कस्तो एम्पावर भन्नुहुन्छ भने हामी जब नेपालमा थियौँ, मेरो श्रीमान उहाँ एभ्री होम क्रुसेडको भनौँ होम कन्सर्नको, यहाँ नेपालीको करण चाहिँ होम कन्सर्नको उहाँ सेवकाई गर्नुहुन्थ्यो। उहाँ चाहिँ निर्देशक हुनुहुन्थ्यो। अनि धेरै धेरै ट्र्याक्सहरू छाप्यो, सुसमाचारको ट्र्याक्सहरू छापेर घर घर गाउँ गाउँ 75 जिल्ला, 75 जिल्ला अनि 14 अञ्चल, यो सबै ठाउँमा यो पुर्याउने चाहिँ एउटा अभियान थियो। अनि उहाँ चाहिँ त्यसमा कार्यरत हुनुहुन्थ्यो। अनि म चाहिँ विशेष गरी यो काम सँगसँगै दिदीबहिनीहरूको लागि म चाहिँ दिदीबहिनीहरूलाई कसरी हाम्रो स्टाफहरूको वाइफहरू प्लस अरू दिदीबहिनीहरूलाई सङ्गति दिने, हुर्काउने, प्रभुमा परिपक्व बनाउने काम चाहिँ मैले प्राय गरेँ मलाई लाग्छ। हजुर।
भनेपछि कालिम्पोङ, दार्जिलिङ, सिक्किम, नेपाल लगायत अरू कुन कुन ठाउँमा, कुन कुन एरियामा, कुन कुन देशमा हजुरले यसरी चाहिँ लेडिजहरूलाई एम्पावर गर्नुहुन्छ?
म चाहिँ भुटान एउटा अझै, हामी भुटानमा पनि गयौँ। अनि त्यहाँको दिदीबहिनीहरू पनि अब त्यहाँ पनि गाह्रो थियो सुसमाचार लिनु दिने कुराहरूमा। अनि हामी गयौँ त्यहाँ पनि हाम्रो झुन्डकोहरू, अनि त्यहाँ हाम्रो दिदीबहिनीहरूलाई विशेष गरी चाहिँ हामीले एउटा एग्लो अर्गनाइजेसन, यो international Aglo fellowship, women's Aglo fellowship, अनि त्यसलाई हामीले भुटानमा पनि लग्यौँ। अनि त्यहाँ पनि दिदीबहिनीहरू एकदमै जागेर आयो भनौँ न, अब जागृत आएको छ। अनि स्टिल गोइङ अन यो कामहरू। अनि त्यो बाहेक पनि हामीहरू वरिपरिको क्षेत्रहरूमा जस्तै मिरिकमा, दुधिया, अनि थुप्रै पानीघट्टा, यस्तो कति ठाउँहरूमा हामी स्टिल अहिले पनि हामी जान्छौँ। बेला बेला उहाँहरूले ट्रेनिङ माग्नुहुन्छ, अनि उहाँ आइदिनु भन्ने के भन्छ निमन्त्रणाहरू दिनुहुन्छ। अनि हामी एकदम रेडी उहाँ गएर उहाँलाई भेट्नु, सिकाउने कुराहरू इत्यादि कुराहरू। अनि त्यो चाहिँ हामीले कसरी दिदीबहिनीहरूलाई।
हजुर, भनेपछि हजुरको उमेर अहिले कति पुग्यो?
म अहिले मैले भन्नुपर्दा म 70 वर्ष पुगिसकेँ।
70 वर्षको तपाईँ यसरी परमेश्वरको छोरी, कसरी आउँछ यस्तो धेरै ताकत, यस्तो धेरै बल? त्यसको पछाडिको राज के हो?
म चाहिँ वास्तवमा हामी यो सङ्गति चाहिँ यहाँ नेपालमा चाहिँ 86मा हो, 1986मा। हामी 82मा एभ्री होमको सुरु गऱ्यो, मेरो श्रीमान उहाँ हुन्थ्यो। अनि 86मा चाहिँ विशेष गरी 3-4 जना दिदीबहिनीहरू, विदेशी दिदीबहिनीहरूले यो एग्लो फेलोसिपलाई चाहिँ उहाँ त अरू देशहरूमा थिँदै थियो, तर यता पनि इन्ट्रोड्युस गर्नुभयो। अनि त्यसकारण हामी त्यो कुरामा हामीलाई राम्रोसँग उहाँहरूले बुझाउनु भएको कारण चाहिँ हामी त्यसमा एकदमै लालायित बन्यौँ। अनि हामी यो गर्नुपर्छ भन्ने कुरामा हामी लागि पऱ्यौँ। अनि यसमा चाहिँ धेरै चाहिँ पवित्र आत्माको कुराहरू, परमेश्वरलाई प्रशंसा स्तुति चढाउने कुराहरू चाहिँ एकदम गर्नुपर्छ भन्ने कुराहरूमा, अनि त्यो कुराहरू हामी सिक्दै गयौँ, विश्वास पनि गऱ्यौँ। अनि हामीले आफै त्यसलाई आफैले त्यो क्षेत्रहरूमा लग्यौँ अनि धेरै आशिष पायौँ। अनि पवित्र आत्माको शक्तिमा चाहिँ साँच्ची नै परमेश्वरले नेपालमा धेरै कामहरू गर्नुभएको टेस्टिमोनिजहरू छ हामीसँग। हामीले गत 23मा चाहिँ हामीले 25 वर्ष पुगेको, यो सङ्गति 25 वर्ष पुगेको त्यो हामी सेलिब्रेट गऱ्यौँ, एनिभर्सरी सेलिब्रेट गऱ्यौँ। अनि धेरैजना दिदीबहिनीहरू भाग लिएका थिए। अनि त्यसउसो पनि हाम्रो यो सङ्गति चाहिँ अगाडि बढिराखेको छ, यो सेवकाई चाहिँ अगाडि बढिराखेको छ।
हजुर, विशेष गरी हजुरहरूले कस्ता खालका विषयवस्तुहरू उहाँहरूलाई सिकाउनुहुन्छ जसका कारणले गर्दाखेरि उहाँहरू एम्पावर भइरहनु भएको छ?
विशेष गरी भन्नुपर्दा त अब सर्वप्रथम त प्रभुलाई चिनाउने कुरा होइन, प्रभुलाई विश्वास गर्ने, अनि ख्रीष्ट येशू चाहिँ हाम्रो पापको निम्ति परमेश्वरको पुत्र हुनुहुन्छ, अनि पापको निम्ति मर्नुभयो, उहाँले हामीलाई उद्धार मुक्ति दिनुभयो। ख्रीष्ट येशूमा यो कुरोहरू पाएको कुराहरूदेखि लिएर हामी चाहिँ पवित्र आत्माको शक्तिको कुराहरूलाई, जुन चाहिँ प्रेरितको 1 अध्यायदेखि नै त्यो आरम्भ हुँदै जान्छ, अनि पवित्र आत्माको शक्तिको कुराहरूलाई हामीले एकदम राम्रोसँग अध्ययन गरेर दिदीबहिनीहरूलाई सिकायौँ। अनि त्यसलाई लिने, रिसिभ गर्ने, अनि त्यसलाई कार्यान्वयन गर्ने, अनि जस्तो त्यो शक्तिले चाहिँ धेरैजना दिदीबहिनीहरू रोगी बिरामीहरू निको भएको, धेरैजना दिदीबहिनीहरूले उत्साहित भएको कुराहरू चाहिँ, अनि घर घरमा परिवर्तन, आफ्नो जीवन व्यक्तिगत जीवनमा परिवर्तन आएको कुराहरू, हामी आफ्नो कतिजनाको श्रीमानहरू अप्ठ्यारो परिस्थितिमा हुँदा त्यस्तो समयमा पनि उहाँहरूले भनौँ दिदीबहिनीहरूले एकदम सशक्तिकरण गर्दै आफ्नो घरहरूलाई बनाउँदै नानीहरूलाई, अनि यस्तो प्रकारले हामी चाहिँ बेस बसाउँदै हामी सेवाकाई गरिरहेछौँ।
भनेपछि कति वर्ष भयो त यो दिदीबहिनीहरूलाई सेवकाईमा तपाईँ निरन्तर लाग्नु भएको? तपाईँको समूहमा कतिजना छन्? कसरी यस्तो सेवकाई सुरु हुन सक्छ नेपालमा नि भनौँ न, अरूहरूले तपाईँले खेलेको जस्तो भूमिका कसरी खेल्न सक्छन् लेडिजहरूलाई चाहिँ एम्पावर गर्नको लागि? अहिले वास्तवमा भन्ने हो भने अहिले पनि नेपालमा र संसारभरि नै स्त्रीहरूलाई चाहिँ सेवकाईमा खट्न नदिने अनि सकेसम्म बाधा ल्याउने, रोक्न खोज्ने भइरहेको छ।
छ हजुर हजुर।
होइन? अनि यस्तो अवस्थामा, यो च्यालेन्जिङ अवस्थामा हजुरहरूले कसरी अगाडि बढिरहनु भएको छ? तपाईँलाई कतिको आलोचना भइरहेको छ? आलोचना भएको छ कि छैन? हजुरहरूले केही सङ्घर्षहरू गर्न परेको छ कि छैन?
एकदम छ नि।
तपाईँहरूलाई चाहिँ जबरजस्ती रोकावट पनि गर्न खोजे आउन सक्छन् किन नेपालमा हामीले के त्यस्ता उदाहरण देखेका छौँ?
यो चाहिँ अब 1986मा नेपालमा सुरु भएको।
हजुर हजुर।
हामी त्यति बेला यहीँ थियो हो।
हजुर।
अनि त्यो सुरु हुँदा चाहिँ हामीहरू विदेशी दिदीबहिनीहरूले हामीलाई यो कुराहरू दिदीहरूले उहाँहरूले हामीलाई सिकाउनु भयो। अनि हामीले पछाडि उनीहरूको अब भिसाहरूको समस्या हुँदै गएपछि चाहिँ उहाँहरूले हामी नेपाली दिदीबहिनीहरूलाई यो कुरो हस्तान्तरण गरेर जानुभयो। अनि हामी चाहिँ जानी नजानी बिस्तारै बिस्तारै सिक्दै गयौँ। अनि सिक्दै गएपछि हाम्रो पनि समिति गठन भयो। अनि त्यसपछि चाहिँ हामी साँच्ची नै भनौँ भनेदेखि अहिले हामीसँग चाहिँ त्यति बेला हाम्रो शान्ति अधिकारी दिदी चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्थ्यो।
हजुर।
त्यसपछि पुष्प बाजाचार्य पनि हुनुहुन्थ्यो, अनि जयमित दिदी पनि, उनीहरू गोदावरी बस्नुहुन्छ, उहाँहरू पनि हुनुहुन्थ्यो। अनि म स्वयं अर्को अरू दिदी बहिनीहरू पनि बिस्तारो आउन थाले। अनि समय आयो, अनि यो कुन सालदेखि चाहिँ हामीले कस्तो भयो भनेदेखि अलिकति हामीलाई कम्युनिकेसनको चाहिँ अलिकति अप्ठ्यारो पर्यो कि। अनि त्यसले गर्दाखेरि हामी पनि अब परमेश्वरले हामीलाई नि धेरै वर्ष राख्नु भएर पनि 30 वर्ष त हामी नेपालमा सेवकाई गऱ्यौँ। मेरो श्रीमान, हामी पास्टर बाउ अनि हामी अनि अरूहरू पनि धेरै चर्च सम्मिलित भएर यो सुसमाचार पुर्याउने कुरामा एकदम भनौँ प्रभावकारी रूपमा यो एकदमै नेपालभरि नै भएर गइराखेकै थियो। तर त्यति बेला चाहिँ कस्तो समय आयो भनेदेखि विदेशीहरूलाई भिसा पाउँदैन थियो, गाह्रो हुन्थ्यो। अनि उहाँले यस्तो लङ टर्मको लागि सोच्नुभयो कि त्यो हामी नेपाली दिदीबहिनीहरूलाई यो जिम्मा दिइराख्नुभयो हो। अनि जिम्मा दिइराख्नुभयो, अनि दिइराख्नुभयो। अनि हामी पनि खुसीसँग, अनि हामीलाई कसैले तिमी सेक्रेटरी हो, तिमी यस्तो गर भनेर त्यस्तो प्रकारले फोर्सफुल्ली त गर्नु भएन, तर हाम्रो स्वइच्छाले क्या, अब म यो गर्नु सक्छु भन्ने एउटा आँट जस्तै, अनि त्यस्तो प्रकारले हामीले एउटा समिति हाम्रो भयो। अनि त्यस गर्दै गएर हाम्रो पोखरामा बिन्दु दाहाल थियो। हामी ब्रेकमा कहिले कहिले कालिम्पोङ जान्थ्यौँ, अनि त्यहाँको दिदीहरूलाई हामीले भेट्यौँ, जस्तै हामीले विशेष गङ्गी दिदीलाई अनि अरू कतिजना दिदीहरूलाई, अनि उहाँहरूलाई पनि हामीले बोर्डमा सम्मिलित गरायौँ। उता पोखराबाट बिन्दु दाहाल, प्रमिला, अनि यता के भन्छ कालिम्पोङबाट गङ्गी दिदीहरू अनि हुनुहुन्थ्यो, अनि अरू पनि हुनुहुन्थ्यो, अहिले मलाई झट्ट नाम चाहिँ एनिवे। त्यसपछि फेरि यता काठमाडौँबाट ग्रेस खालिङ है, ग्रेस खालिङ, हाम्रो निशा लामा, अनि उहाँहरू थुप्रै हुनुहुन्थ्यो, निशा लामा अनि थुप्रै हुनुहुन्थ्यो। अनि पछि चाहिँ के भयो भनेदेखि हामीलाई पनि परमेश्वरले अब बिस्तारै अघि आफ्नो सेवकाई नेपालको पुरा भए जस्तै हामी चाहिँ उता जानुपर्ने खालको एउटा परमेश्वर पवित्र आत्माको अगुवाई हामीलाई भएको कारण अनि मेरो पास्टर बाउलाई पनि त्यो भएको कारण चाहिँ हामी बिस्तारै तयारी हुँदै गयौँ। अनि त्यसपछि चाहिँ इन्टरनेसनल एग्लोले नै हामीलाई यो डिभाइड गरिदिनु भयो। अब यहाँको जिम्मा चाहिँ ग्रेस खालिङहरू, निषाद लामा, अरू जतिजनाहरू यहाँ नेपालको उहाँहरूलाई जिम्मा। अनि हामी उहाँ गएर चाहिँ हाम्रो अब पहिला हामीसँगै जोडिएको अब गङ्गी दिदीहरू अरू कतिजना, अनि हामी त्यहाँनिर हाम्रो भयो हो, हामी बोर्ड खडा भयो, नेसनल बोर्ड चाहिँ यसरी विभाजित भयो एक प्रकारले। अनि हुँदै गर्दा पछिबाट 2023मा चाहिँ मलाई इन्डियाको नेसनल बोर्ड उता चेन्नाईको, अनि उहाँको बोर्ड मेम्बर्सहरूले चाहिँ इन्टरनेसनलको सल्लाहमा मलाई उहाँले vice president of national Aglo इन्डियामा मलाई सम्मिलित गराउनु भयो, निमन्त्रणा दिनुभयो। अनि अहिले म चाहिँ त्यसमा कार्यरत छु। अनि हामी बेला बेला जान्छौँ सम्मेलनहरूमा, कन्फरेन्सहरूमा। तर अहिले चाहिँ सजिलो चाहिँ त्यो यात्राभन्दा पनि जुममा हामीहरू भेटघाट हुन्छौँ। जुममा एसियन लिडर्सहरूको आफ्नै हुन्छ, अनि त्यसपछि विभिन्न विभिन्न इन्टरनेसनल बडीहरूको, अनि अहिले त्यस्तो प्रकारले चलिराखेको छ। तर हामी चाहिँ फ्रिली, I mean, जहाँ हामीलाई त्यो खाँचो छ, जहाँ दिदीबहिनीहरू उहाँहरूलाई निड हुन्छ, भन्नुहुन्छ, बोलाउनुहुन्छ, हामी यस्तो गरौँ भन्ने त्यो हुन्छ। अनि त्यति बेला हामी चाहिँ एकदम त्यो नेसनल बोर्डको निर्णय चाहिँ हामी पर्खिँदैनौँ, तर उहाँहरूलाई हामी इन्फर्म गर्छौँ, हामी यो कमिङ विक यस्तो हुँदैछ, कमिङ महिनामा हामी यस्तो यस्तो गर्दैछौँ, प्रार्थना गरिदिनु भनेर चाहिँ हामी उहाँहरूलाई इन्फर्म गर्छौँ। तर हामी आफै नै त्यो सबै कामहरूमा अगाडि बढ्दै जाँदैछौँ। अनि यसो गर्दा चाहिँ दिदीबहिनीहरू धेरै नै धेरै नै उत्साहित, धेरै नै चङ्गाई, धेरै नै प्रभुमा जय पाउनेहरू, अब मोर देन कन्करर भनेको जस्तै तपाईँले भन्नुभएको जस्तै नि, अब त्यो आक्रमणहरू आउने कुरा त त्यो त स्वाभाविक कुराहरू हुन् है, सामान्य कुराहरू हुन्। किनभने जब हामी प्रभुको राज्य काम गर्छौँ भनेदेखि लडाइँ चाहिँ त्यहाँ छ नि, लडाइँ हाम्रो लागि एकदम छ। तर त्यो कुरा पनि हामी सिक्छौँ, जति लडाइँ हुन्छ, जति प्रेसर आउँछ, उति परमेश्वरको आशिष चाहिँ हाम्रो लागि ब्यागमा परमेश्वरले चाहिँ गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ हो।
हजुर। अब तपाईँले स्पष्ट पार्नुभयो कि दिदीबहिनीहरूलाई चाहिँ एम्पावर गर्नु निकै आवश्यक छ, सबलीकरण गर्नु निकै आवश्यक छ भन्ने कुरा तपाईँले भन्नुभयो। तपाईँले उनीहरूलाई सबलीकरण गर्दै गर्दाखेरि तपाईँले के त्यस्ता पुस्तकहरू लेख्नु भएको छ? के त्यस्ता पुस्तकहरू बताइदिनु न हामीलाई, नामहरू होइन, त्यो अलिकति हुन्छ नि त।
हजुर, हजुर,
अलिक बताइदिनु हामीलाई।
मैले सबभन्दा पहिला चाहिँ त्यो चाहिँ सेभेन्टिजको एन्ड अफ सेभेन्टिजतिर होला, एउटा कविताको सङ्कलन निकालेको थिएँ, अँगालोमा सधैँ भन्ने हो। अनि त्यसपछि जब नेपालमा आएपछि मैले धेरै दिदीबहिनीहरूलाई भेटेँ, कोही अर्का घरमा काम गर्नेहरू यस्तो, अनि एकदम नाजुक अवस्थाको, आफैलाई पनि उनीहरूले राम्रोसँग अब उसमा राख्नु सक्थेन। अनि त्यस्तो दिदीबहिनीहरू थुप्रै भेटेँ, कोही अब यसरी ढुङ्गा गर्दै गरेकोहरू, अनि उहाँहरूको ब्याकग्राउन्डहरू अलिकति अलिअलि हामी कुरा गर्दै गर्दा, अनि त्यसरी मैले दिदीबहिनीहरू मात्रैको एउटा सङ्कलन म संसारको सुन्दर कोसेली भन्ने चाहिँ सबभन्दा पहिला त्यो कथा सङ्कलन त्यो छ। अनि हामीले दुई तिनचोटि छापिसक्यौँ, त्यो साह्रै राम्रो लाग्छ मलाई अझै पनि हो। अनि त्यसपछि चाहिँ अब फ्यामिली सम्बन्धी म त एकदम कस्तो भने म एकदमै फ्यामिली कुरा चाहिँ मेरो लागि एकदम मेरो हार्टको कुराहरू हो। अनि त्यसपछि चाहिँ अधीनतामा अपार आनन्द, अनि त्यो एउटा किताब छ, त्यो म्यानुअल जस्तै छ, अनि एकदम राम्रो छ त्यो किताब पनि। अनि हामी चाहिँ कसरी फ्यामिलीमा श्रीमानलाई स्थान दिनुपर्ने, इज्जत गर्नुपर्नेदेखि लिएर उहाँको अधीनमा बस्नु नै हाम्रो जय एउटा ठुलो, त्यो हाम्रो डिमान्ड होइन, त्यो उहाँहरूको डिमान्ड होइन मेरो अधीनमा बस भनेर होइन, तर परमेश्वर पवित्र आत्माले नै हामीलाई यो कुराहरू सिकाउनु भयो, स्पेसली मलाई भनौँ न, त्यो कुराहरू बताउनु भयो। अनि मैले त्यो लेखेको छु। अनि नानीहरूलाई पनि हामीले कसरी हुर्काउनु पर्छ, कसरी बिहेभ गर्नुपर्छ, नानीहरू चाहिँ कति साह्रो अब नरम, हामी के भन्छ, उनीहरूलाई धेरै वास्ता चाहिन्छ इत्यादि कुराहरू सानैदेखि। अनि मैले एकदम राम्रोसँग सिक्दै आएँ। अनि त्यसपछि मैले त्यहाँ एउटा चाहिँ परमेश्वर हाम्रो परिवारमा उचालिनुहोस् भन्ने अर्को एउटा किताब, यस तिनवटा भयो। अरू हाम्रो परिवारमा तपाईँ उचालिनुहोस् भन्ने छ कि, अनि त्यो किताब छ। अर्को चाहिँ मैले एउटा राम्रो लेखेको चाहिँ मलाई सबै नै मनपर्छ, आफैले भन्दैछु। अनि त्यो चाहिँ त्यो नजरले मलाई रितायो भन्ने छ क्या। त्यो नजरले मलाई रितायो चाहिँ यस्तो राम्रो किताब छ। हुन त त्यो बाइबलकै स्त्रीहरूको विषयमा हो, तर अब मैले लेख्दै जाँदा चाहिँ मलाई परमेश्वरले कसरी अभिषेक गर्नुभएको पनि मैले महसुस गरेको छु टाइप गर्दै गर्दाखेरि पनि। अनि त्यो पनि राम्रो किताब छ, फाइदाजनक छ दिदीबहिनीहरूलाई। अनि म आफै घमण्ड गरेर होइन, तर उनीहरूको फाइदाको लागि पढ्नुहोस् भनेर चाहिँ भन्छु। अनि बोकेर यहाँ पनि ल्याएको थिएँ, प्रायः सक्यो हिजोको किताबहरू। अनि अर्को लास्ट चाहिँ के छ भनेदेखि कस्तो प्रशस्तको प्रेम भन्ने छ एउटा है, अनि त्यो पनि राम्रो छ। अनि मलाई यो सबै लेख्ने कुराहरूमा चाहिँ मेरो श्रीमान पास्टर सलोन कार्थक, उहाँले चाहिँ मेरो भूमिकाहरू कहिले बेला लेखिदिनु, प्रायः नै लेखिदिनुहुन्छ, लेख्ने कुरामा उत्साह दिनुहुन्छ, मेरो करेक्सन उहाँले एडिट गर्नुहुन्छ, अन्त करेक्सन गर्नुहुन्छ। अनि मलाई धेरै पछाडिबाट उहाँले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ। अनि म चाहिँ सायद मैले अहिलेसम्म मेरो 6वटा किताब भयो, अनि सबै किताबहरूमा उहाँको ठुलो हात छ, अनि मलाई गर्व पनि लाग्छ।
हजुर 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 हजुर, एकदम धन्यवाद छ, एकदमै खुसी लागेको छ है हजुरको यो विभिन्न सेवाकाईहरू हेर्दै गर्दाखेरि।
हजुर।
अलिकति हामीलाई के जान्न मन छ भने, जस्तो तपाईँ कसरी चाहिँ यो येशू प्रभुलाई विश्वास गर्न पुग्नुभयो होइन? हामी त अब नेपाली जाति हौँ, हामी अब भारतमा कोही जन्मिया छन्, कोही नेपालमा जन्मिया छन्, हाम्रो आफ्नै धर्म रीतिथिति हुन्छ, अनि हामीले प्रभु येशूको नाम पनि सुनेका थिएनौँ, तर हामी प्रभुलाई विश्वास गर्ने व्यक्ति भयौँ। सबैको एक न एक कारण छन्, किन क्रिस्ट येशूलाई विश्वास गरे, किन उनीहरू इसाई भए भन्ने कारणहरू छन्।
हजुर,
तपाईँको पनि के कारणहरू होला? तपाईँले चाहिँ कसरी विश्वास गर्न पुग्नुभयो यो येशूलाई चाहिँ?
मैले कसरी यीशुलाई विश्वास गर्न पुगेँ भने म त एउटा बुद्धिस्ट परिवारमा जन्मेँ। मेरो आपा आमाहरू चाहिँ एकदम त्यो लामाहरू अनि त्यस्तो नै घरमा प्रायः हाम्रो त्यस्तो गरिन्थ्यो, लामा पढ्नेदेखि लिएर पूजा गर्नेदेखि लिएर यस्तो। तर म त सानै उमेरमा त्यो सबै कुरो देख्थेँ कि, तर वास्तविकता चाहिँ म त्यहाँ पाउँदिनँ थिएँ कि। त्यहाँनिर मलाई अब चाहिने मलाई शान्ति, आनन्द एउटा हुन्छ नि, त्यो माहौल, त्यस्तो खालको मन त्यस्तो चाहिँ मैले पाइनँ नि त। अन्त अब के पनि छैन उपाय पनि हो कसरी भनेर। तर म त्यो मेरो घरको नजिकमा चाहिँ एउटा सन्डे स्कुल थियो कि, अनि त्यहाँनिर मार्था दिदी भन्ने उहाँले चाहिँ सन्डे स्कुल चलाउनुहुन्थ्यो। अनि म पनि लुकी लुकी जान्थेँ, मलाई मेरो घरमा जान्छु भनेर पर्मिसन माग्नु मेरो लागि मुनासिब थिएन, किनभने मलाई त्यो छुट चाहिँ दिनु अब समाजमा बसेपछि होइन, आपा आमाको पनि एउटा इज्जत छ उहाँहरूको पनि। अनि म चाहिँ भागेर जान्थेँ त्यहाँनिर लुकेर। अन्त त्यहाँ चाहिँ अब त्यो दिदीले कथाहरू भनेको, यीशु प्रभुको विषयमा भनेको, कोरस गीतहरू, बाइबलको पदहरू सिकाउनु भएको चाहिँ मलाई टोटल्ली त्यो चाहिँ थाहा छैन, तर कति कति भागहरू चाहिँ यसो मेरो मनमा त्यो याद आउँछ। अनि एक दिन चाहिँ म स्कुल जाँदै गर्दाखेरि एउटा प्रश्न चाहिँ मेरो मनमा आयो कि एक दिन तेरो आमा बुवा सबैजना बितेर जान्छ, अनि तँलाई चाहिँ कसले चाहिँ अनन्तसम्म साथ दिन्छ भन्ने चाहिँ एउटा प्रश्न। म स्कुल जाँदै थिएँ अनि म त्यो हिँड्दै नै जाँदै थिएँ, तर म भित्र चाहिँ धेरै एकदम छटपट्टि थियो हो। म साँच्ची नै मलाई चाहिँ कसले साथ दिन्छ होला, मलाई चाहिँ कसले अनन्तसम्म जीवन दिन्छ होला, मलाई डोर्याउँछ भन्ने त्यस्तो भयो। अनि हिँड्दै गर्दा मैले यूहन्ना 3:16 जुन पद छ नि, त्यो चाहिँ ठक्क मेरो मनमा आयो। अनि मैले दोहोऱ्याएँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो नष्ट हुने छैन, तर त्यसले चाहिँ अनन्त जीवन पाउँछ भनेर पढेको त्यो चाहिँ मलाई एकदम याद छ। अनि अनन्तको कुरा चाहिँ त्यहाँनिर मैले पाएँ। अनि त्यो अनन्त चाहिँ म एकदम मैले खोजी गरेँ, मलाई अनन्त जीवन। अन्त मैले त्यति बेलै प्रार्थना गर्नु पनि जान्दिनँ थिएँ। अनि प्रभुसँग यसै भने, प्रभु मलाई चाहिँ एकदम नछोड्नुहोस्, मलाई अनन्तसम्म तपाईँले साथ दिनुहोस् भनेर मैले यसरी प्रार्थना गरेँ, जानी नजानी अब मेरो शब्दहरूमा। अनि प्रभुले नै त्यो प्रार्थना पनि सुनिदिनु। अन्त बिस्तारै म यो कुरोलाई विश्वास गर्न थालेँ। अनि अब खोज्नु थालेँ मैले, है, खोज्नु थालेँ, सङ्गति जानु मन गर्ने, यताउता चर्च जानु मन गर्ने, तर जानु पाउँथ्यो मलाई साह्रै नरमाइलो लाग्थ्यो। अरू अरू गाउँकोहरू छेउछेउमा थियो आफन्तहरू चर्च जाँदाखेरि मलाई यति साह्रो जानु मन लाग्ने है। अनि मैले अब मेरो लागि उपाय थिएन। अनि मैले आमालाई यस्तो भन्थेँ, आमा के अरे म सोमबारदेखि शुक्रबारसम्म चाहिँ स्कुल जान्छु, अनि शनिबारको दिन चाहिँ तपाईँले मलाई जे काम अडाए पनि म गर्नु तयारी छु, मलाई काम गर्नु तपाईँले भन्नुहोस्, म जे गर्नुपर्छ काम गर्छु, आइतबार चाहिँ मलाई चर्च जानु दिनुहोस् न भन्थेँ, चर्च जानु दिनुहोस् न भन्थेँ। अनि त्यहाँदेखि अब म जेसुकै होस् मलाई शनिबार काम दियोस् नदियोस् म काम गर्थेँ त्यति बेला, जे जे काम सक्छु आफ्नो होइन ल्याकत आफ्नो बलले जे जे कामहरू सक्छु आमाको किचनमादेखि लिएर अरू अरू सबै। अनि भोलिपल्ट चाहिँ चुप लागेर म अब तयारी भएर फेरि सोध्दिनँ थिएँ, बिहान नजा भन्ला भन्ने खालको हुन्थ्यो। अन्त त्यहाँदेखि म त्यसरी चर्च जान्थेँ। चर्चमा गएर यतिसँगले म गीतहरू सिक्थेँ। अब त्यति बेला चाहिँ यो अहिलेको जस्तो प्रेजेन्ट वर्सिपहरू थिएन, तर त्यो गीत सङ्ग्रहको गीतहरू गाइन्थ्यो। अन्त त्यो मजाले सुन्थेँ। अनि जानेको गीत चाहिँ एकदम स्वर उचालेरै गाउनु मन लाग्थ्यो। अनि त्यसरी मैले गर्न थालेँ। अनि मलाई यो युथहरूको सङ्गति त्यति बेला उता चाहिँ सी भनिन्छ कि, अनि त्यति बेला चाहिँ हाम्रो पास्टर बाउ नै त्यति बेला यङ के भन्छ झुन्डको उहाँ नै सेक्रेटरी हुनुहुन्थ्यो। अनि उहाँले कता कता मिटिङहरू हुँदाखेरि गाडीको भाडाहरू हालिदिनुहुन्थ्यो। अनि यताउता जानलाई धेरै सपोर्ट गर्नुहुन्थ्यो, सहायता गर्नुहुन्थ्यो। अनि त्यसरी म सिक्दै गएँ। अनि यसरी जाँदाखेरि नै मलाई यो बप्तिस्मा लिनेको च्यालेन्ज एउटा भयो। त्यति बेला चाहिँ यो हाम्रो एकजना लेडी, हाम्रो एकजना राई हुनुहुन्थ्यो, उहाँले वचन बोल्दै गर्दा अनि त्यति बेला भन्नु, तिमीले आजको दिनमा प्रभुलाई अरू समाज अरू मानिसहरूको माझमा ग्रहण गर्यौ भनेदेखि स्वर्गदूतहरूको माझमा म तिमीलाई ग्रहण गर्नेछु भनेर अब ठुलो एउटा झुन्डमा उहाँले त्यो प्रचार गर्दाखेरि चाहिँ यस्तो मलाई भयो कि अब यो चाहिँ वचन चाहिँ मलाई नै आएको, अब म चाहिँ यहाँदेखि ढिलो गर्दिनँ, म चाहिँ बप्तिस्मा लिन्छु, म क्रिस्चियन हुन्छु, मानौ मलाई अरू सबैले क्रिस्चियन भनेर चिनोस् भन्ने खालको चाहिँ मलाई त्यो भएर आयो हो। अनि मैले घरमा आएर चाहिँ आमालाई सोधेँ, आमा म अब पानीको बप्तिस्मा लिन्छु, म क्रिस्चियन हुन्छु भनेर मैले त्यसरी भनेँ। अन्त आमा रिसाउनु भयो, किनभने मेरो आपा चाहिँ बाहिर हुनुहुन्थ्यो, कलकत्तामा पुलिस हुनुहुन्थ्यो। अनि मेरो दाजु दिदी भाइ बहिनी पनि हुनुहुन्थ्यो, तर उहाँहरू पनि अब मनमा त थियो होला नि, तर पनि मैले आमालाई त्यसो भन्दा आमाले दिनु भएन। तर मैले आफैले गएर पास्टर पनि त्यति बेला थिएन, प्राचीनहरूलाई नाम दिएर दर्ता गर्नु लाएर अनिखेरि बप्तिस्माको लागि म तयारी भएँ। अनि त्यति बेला चाहिँ के भयो भने बप्तिस्माको लागि तयारी भएँ। अनि त्यति बेला चर्च लिडर्सहरूले चाहिँ भन्यो, तिम्रो अहिले उमेर पुगेको छैन हो, यसकारण तिमीलाई चाहिँ कोही गार्जेन चाहिन्छ भनेर। अनि उहाँहरू आफैले बप्तिस्मा दिने मध्ये एकजना गार्जेन राखिदिएर अनि म त्यसरी बप्तिस्मा लिएर चाहिँ त्यो दिनदेखि चाहिँ यो भएँ। अनि त्यसपछिदेखि उसो चाहिँ मलाई एकदम यति थुप्रै कुरो जान्नु सिक्नु मनपर्ने, अनि सिक्नु मनपर्ने। अनि यस्तै उहाँ हाम्रो सेक्रेटरी बाउ भनौँ, अहिले पास्टर बाउ, उहाँले यताउता सङ्गतिहरू कहाँ छ, युथ मिटिङहरू कहाँ छ, त्यस्तोमा हामी सबैजनालाई डोर्याएर लानुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। अनि यसमा पनि मेरो जीवनमा यो सबै कुरामा पनि उहाँको ठुलो हात छ। अनि यसरी म चाहिँ भएँ। त्यहाँदेखि पछिबाट चाहिँ के भयो भने म चाहिँ अब एक दिन म चाहिँ मऱ्यो भने पनि दुध र मह बग्ने ठाउँमा होइन स्वर्गमा जान्छु भने मेरो आपा आमा मेरो घर परिवार चाहिँ आगोको त्यो ज्वालामा जलिरहेको चाहिँ म चाहिँ कसरी हेर्नु भन्ने मलाई यति साह्रो पोल्थ्यो। आपा आमालाई चाहिँ म कसरी हेर्नु भनेर। अनि मलाई यस्तो लाग्छ जब सबैजना सुतेर निदाएपछि चाहिँ म चाहिँ जागेर प्रार्थना गर्थेँ। म उठेर यस्तो राति प्रार्थना गर्थेँ, प्रार्थना गर्थेँ, मेरो आमा बाँच्नुपर्छ, मेरो आपा बाँच्नुपर्छ, मेरो दाइ दिदी भाइ बहिनी सबैजना बाँच्नुपर्छ, अनि म एक्लै स्वर्ग गएर के भयो, त्यो केही भएन होइन। अनि त्यस्तो खालको भएर म राति राति प्रार्थना गर्थेँ कि मलाई भुसुक्कै कति बेला निदाउँथेँ भनेर मलाई थाहा पनि हुँदैन थियो।
थाहा पनि हुँदैन थियो। तर परमेश्वर चाहिँ यस्तो प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। अहिले म यहाँनिर प्रार्थना सङ्गतिकै उयसमा आएको मलाई एकदम त्यो लाग्छ क्या, हामी जे गर्दैछौँ परमेश्वरले काम गरिराख्नु भएको छ। अनि त्यसरी बिस्तारै समय बित्दै गयो। अनि पछाडि मेरो दाजु दिदी भाइ बहिनीले पनि प्रभुलाई विश्वास गर्नुभयो, बप्तिस्मा लिनुभयो। अनि हामी सबै मिलेर आपा आमाको लागि प्रार्थना गऱ्यौँ। अनि आपा आमा त अब उहाँहरू पहिलादेखि नै त्यो जुन चाहिँ मान्दै आएको कुराहरूमा हुनुहुन्थ्यो। अनि तर पछाडिबाट पवित्र आत्मा परमेश्वरले नै उहाँहरूको हृदय चाहिँ यस्तो प्रकारले परिवर्तन गर्नुभयो। त्यसपछिदेखि मलाई याद छ, मेरो आमा यति साह्रो अन्तर्बिन्ती गर्ने आमा हुनुभएको थियो। हरेक काम घर परिवार छोराछोरीदेखि लिएर शाखा सन्तानदेखि लिएर सबै नाता नातिनीदेखि लिएर प्रार्थना गरेको गरेको त्यसरी गर्नुहुन्थ्यो। अनि त्यति मात्र होइन, हामी परिवार जब प्रभुमा आयौँ, हाम्रो छिमेकीहरू 5 घर, हामीले उनीहरूलाई त सुसमाचार सुनाएको त थिएन है, त्यो समय सुसमाचार सुनाउने हामी पोजिसनमा पनि थिएनौँ, तर उहाँहरूले पनि विश्वास गर्नुभयो, त्यसरी प्रभुमा आउनुभयो। अनि मलाई गर्व लाग्छ। अनि अचम्म परमेश्वरको काम चाहिँ हामीले सोचेको भन्दा अर्कै प्रकारले गर्नुहुँदो रहेछ। अनि यसरी चाहिँ मेरो लाइफ, मेरो परिवार आयो, अरू छिमेकीहरू पनि आयो। अनि अहिले म चाहिँ अलिक त्यहाँबाट टाढो, हरेक दिदीबहिनीहरूलाई म चाहिँ परमेश्वरलाई जानोस्, प्रभुलाई चिनोस्, ख्रीष्ट येशूमा पापहरू छुटकारा भएको होस्, पखालिएको होस्, यो कुराहरू मलाई एकदम मनपर्छ अनि बोझ लाग्छ। अनि म अहिले अब मलाई तपाईँले भन्नुभयो, म यति उमेर त भइसक्यो होइन, तर जब जब यो एक्लो सङ्गतिमा हामीलाई यताउता बोलाउँछन्, टाढो हुन्छ, म पहिल्यै जाने पक्षमा हुन्छु, जाने पक्षमा हुन्छ। पैसा रुपियाँ जस्तो सुकै भए पनि गाडी भाडा भयो भने हामीलाई होइन, तर म चाहिँ एकदम जान्छु। अनि त्यो ठाउँहरूमा यति एउटा घटना भन्नु मिल्छ भाइ?
भन्नु न, भन्नु।
होइन, यस्तो यस्तो पनि
सकेसम्म डिटेलमा हजुरले बताउँदा झन् राम्रो हुन्छ दर्शकलाई, हामीलाई।
यस्तो यस्तो अचम्मको कामहरू चाहिँ परमेश्वरले गर्नुभएको छ। अब नेपालमा त एकदमै त्यो समयमा एकदम हामीहरू पूर्व पश्चिम सब ठाउँमा हामीहरू गएको है, धनगढीदेखि लिएर नेपालगञ्जदेखि लिएर धरानदेखि लिएर विभिन्न ठाउँमा एग्लो चाहिँ हामीले एग्लो त्यो जुन ज्वाला छ, त्यो रेडियन्स छ, त्यो चाहिँ हामीले नेपालमा त्यो गरेको। अहिले पनि हामी चाहिँ विभिन्न ठाउँमा, अहिले हामी मिरिकमा, दुधियामा, अरू अरू ठाउँहरूमा हामी जान्छौँ। यस्तो यस्तो दिदीबहिनीहरू छ कि जस्तो अब अन्धा त्यो परम्पराले उयो गरेको है, छोरा जन्मेन भनेर एउटा बहिनी, म भन्छु तपाईँलाई, छोरा जन्मेन भनेर त्यो बहिनीको श्रीमानले उहाँलाई अब हेला गरेको, अन्त दुखी हो। अन्त हामीले सानो विश्वासमा हामी दुई तिनजना मिलेर उसको लागि प्रार्थना गरिदिउँ। अब समय बित्दै गयो, कति छिटो बित्छ। पछि त एकदम खबर आयो, मलाई कसैले फोन गरेर भन्यो, दिदीलाई भनिदिनु मेरो चाहिँ छोरा भयो भनेर कहाँबाट अब फोनबाट है, अर्कोबाट अर्को अर्को गरेर खुसीले क्या त परमेश्वरले त्यो उत्तर दिनुभएको। त्यो चाहिँ त्यस्तो कुराहरू अरू घटनाहरू चाहिँ एग्लोद्वारा परमेश्वरले एकदम गरिराख्नु भएको छ कि। अनि निको निको हुने कुराहरू कति त्यो एब्युज मेन्टल अलिकति भएको परमेश्वरले यस्तो प्रकारले काम गरिराख्नु भएको छ। यसकारण मलाई छु म मण्डलीको एकजना एल्डर हो। अनि यहाँ पास्टर बाउ रबर्ट कार्थक हुनुहुँदा उहाँले 2008मा नै डिकनेसको रूपमा मलाई पनि अभिषेक गर्नुभएको थियो अरू अरू सँगसँगै। अनि उहाँ गएर फेरि चर्च लिडर्सहरूले एल्डरको रूपमा मलाई त्यहाँ गर्नु अब अभिषेक गर्नुभयो। अनि मेरो यसो फर्केर हेर्दा मलाई यस्तो लाग्छ, त्यो रिग्रेट गर्ने कुरा चाहिँ छैन जस्तो लाग्छ कि जति परमेश्वरले अझै पनि अझै पनि अपग्रेड गराउनु भएको भनौँ कि कसो भनौँ है। तर एउटा चाहिँ मेरो चाहना पनि मलाई एकदम मनपर्छ। अनि हामी के दिनु सक्छौँ र भाइ, आँखाले देख्छौँ नि यति दुःख पाएको यस्तो खालकोहरू हामी देख्छौँ, तर हामी के गर्नु सक्छौँ र? अन्त परमेश्वर तपाईँ नै हुनुहुन्छ, तपाईँमा हात राखेर प्रार्थना गर्छु, निको बनाउने तपाईँ, उसको सबै खाँचो जुटाउने तपाईँ, अनि गर्ने त परमेश्वर नै हो नि। अनि त्यो चाहिँ एउटा ठुलो सोर्स चाहिँ हामीले भेटाएको, परमेश्वर पवित्र आत्मा, शक्तिशाली परमेश्वर पवित्र आत्मा, त्यो अखडाहरू भत्काउने, जुवाहरू भाँचिदिने, उनीहरूलाई स्वतन्त्र गर्ने, एउटा विजयी आमा भएर, विजयी दिदीबहिनीहरू भएर अघि बढ्ने परमेश्वरले यो काम चाहिँ गर्नमा हामीलाई कति नियुक्त गर्नुभयो भनौँ न, नियुक्त गर्नुभयो। अनि हामी एकदम मनपर्छ मलाई लगायत मेरो सबैजना एकदम हामी जोसी।
हजुर, एकदमै।
खुसी।
अब तपाईँले नेपालमा नि सेवकाई गर्नुभयो, नेपालमा गर्नुभएको सेवकाई हजुर र सोलन कार्थकज्यू मिलेर जुन सेवकाई गर्नुभएको थियो त्यसको बारेमा अलिक बताउनु न, वास्तवमा चाहिँ कति वर्षसम्म हजुरहरूले सेवकाई गर्नुभयो, कतिको सङ्घर्ष भयो नेपालमा पनि।
हजुर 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 हजुर
अघि तपाईँले ट्र्याक्सको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो, ट्र्याक्स बाँड्ने हिँड्ने कुरा, त्यसपछि नेपालको विभिन्न ठाउँमा गएर चाहिँ एम्पावर गर्ने कुराहरू तपाईँले गर्नुभयो।
हजुर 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 हजुर
यता तपाईँ एउटा चाहिँ डिकनको रूपमा अभिषेक भएको कुरा पनि तपाईँले गर्नुभयो। अलिकति हामीलाई विस्तार तपाईँले चाहिँ विस्तृत रूपमा बताइदिनु न, नेपालमा हजुरहरूको सेवकाई कस्तो रह्यो, हजुरको रहनसहन कस्तो रह्यो, नेपालमा के देख्नुभयो, इन्डियामा फर्किँदाखेरि कस्तो भयो अनुभव, त्यो अलिकति हामीलाई यसो बताइदिनु।
हजुर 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 फरक। हजुर, हामी चाहिँ वास्तवमा चाहिँ 80s हामी नेपाल पसेको, तर हाम्रो त्यो भिजन त्यो एक किसिमले मेरो श्रीमानको पनि त्यो सायदै थिएन, तर उहाँसँग आफ्नो के भन्नु क्वालिफिकेसनको उयोहरू चाहिँ प्रशस्त थियो। अब उहाँले एमए एमएड गर्नुभएको, पछाडिबाट डक्टरेट पनि योबाट पाउनुभयो। अनि जे होस् त्यो सबै चाहिँ, तर पास्टर बाउले नै नि उहाँलाई भन्नुभयो, भाइ हामीलाई एउटा यस्तो मान्छे चाहिएको छ जुन चाहिँ उहाँलाई भन्दो रहेछ कि इन्डियाको त्यो होम कन्सर्न, अब एभ्री होम क्रुसेड हो खासमा कि, तर अब नेपालमा चाहिँ त्यो नाम अलिक मिलेन, अलिकति रिस्की भयो। अन्त होम कन्सर्न भनेर घर घरमा ट्र्याक्स पुऱ्याउने। अब यस्तो बेलामा चाहिँ त्यो सेवाकाई सुरु हुन लाग्यो, जस्तो बेलामा चाहिँ राजाले होइन, राजाको शासन थियो, अनि यहाँनिर ट्र्याक्सहरू छाप्ने, चर्च जाने, बाइबल बोकेर हिँड्ने भन्ने कुरो चाहिँ एकदमै त्यो चाहिँ अगेन्स्ट the ल भन्ने न, अब त्यस्तो खालको थियो। अनि त्यस्तो समयमा पनि अब ट्र्याक छाप्नुपर्ने हो, ट्र्याक छाप्नुपर्ने कुराहरू यति प्रार्थना गरेको, अब कसरी हुन्छ यो, हुनु त हाम्रो एउटा दुई तिनवटा उहाँले त्यो पद एकदम गर्नुहुन्थ्यो कि फिलिपी 2:10 छ नि, फिलिपी 2:10 हरेक घुँडा टेकिनुपर्छ, हरेक जिब्रोले प्रभुलाई प्रभु भनेर स्वीकार गर्नुपर्छ भन्ने एउटा, अनि प्रकाशित वाक्य 3:20 छ होला, अनि त्यो पनि, अनि एकदम त्यसरी हामी क्लेम गरेर प्रार्थना गर्थ्यौँ, प्रार्थना गर्थ्यौँ। पछि एकजना के भन्छ प्रिन्टरलाई उहाँले भेट्नुभयो छत्रपाटीको, अनिखेरि त अब कसरी गर्ने, उत्तरै छैन है त्यसको लागि। अनि त्यसरी भइराखेको बेलामा चाहिँ त्यो प्रिन्टर चाहिँ एकदम के भन्नु, परमेश्वरले एउटा अन्य जातिलाई पनि चलाउनु भएको जस्तो नि, के अरे त्यसको पछाडि चाहिँ अब सेन्सर हुने त्यो सानो एउटा ट्र्याक छाप्नलाई पनि। अन्त त्यहाँ चाहिँ के रहेछ, हाम्रै समाजको लागि, हाम्रै जातिको लागि भनेर लेख्नु उहाँले जस्तो त्यसरी भन्नुभयो मेरो श्रीमानलाई, अनि त्यो नै लेख्यो, अब त्यो सेफ भयो नि। अन्तखेरि भाइ त्यसपछिबाट यसरी यो ट्र्याक्सहरू चाहिँ सबभन्दा पहिला अब के तपाईँ खुसी हुनुहुन्छ भन्ने ट्र्याक्स छाप्यो। त्यहाँदेखि उहाँलाई भेट गर्नै पर्छ भन्ने ट्र्याक्सहरू छाप्यो। एकदम राम्रो राम्रो ट्र्याक्सहरू, सुसमाचारको ट्र्याक्सहरू छापियो। अनि घरमा ठेलीका ठेली लाख लाख पैसा चाहिँ हुन्थेन कि, पैसा चाहिँ हुन्थेन, प्रार्थना गर्थ्यौँ, प्रार्थना गर्थ्यौँ। त्यति बेलामा यो अर्गनाइजेसनहरूमा रुपियाँ पैसा धेरै अप्ठ्यारै थियो। अनि उहाँले कसो कसो गरेर युएमएनमा आउने मिसनेरीहरूसँग ओरिएन्टेसनहरू लिने एउटा मौका दिन्थ्यो। अनि त्यसो गरेर चाहिँ तपाईँको 60% चाहिँ उहाँले रेस गर्नुहुन्थ्यो। तर परमेश्वरले अचम्म प्रकारले त्यो जुटाउनु भयो त्यो पैसाहरू पनि। अनि भोलि जब जब त्यो ट्र्याक्सहरू भएपछि भोलिन्टियरहरू 40जना 50जना है, अनि उनीहरूलाई पुरा यस्तो ब्यागहरू बोकाएर त्यहाँदेखि त्यसरी विभिन्न जिल्ला विभिन्न वडाहरूमा ट्र्याक्स लग्ने काम भयो। अनि त्यो चाहिँ एउटा यस्तो समय थियो कि त्यति बेला फ्रिली जानु, एउटा फेरि यति साह्रो डर सरी त्यो ट्र्याक्सहरू चाहिँ बोकेर लानु डर। अनि एक चाका चाहिँ कस्तो थियो भने पुरा यो तराई अञ्चलतिर चाहिँ उयो थियो नि भाइ, पुरा त्यो झाडा पिसाब लाग्ने त्यस्तो खालको थियो हो।
हजुर हजुर
त्यहाँदेखि परमेश्वरले पनि बुद्धि दिनुभयो, उहाँले एउटा पुस्तक छाप्नुभयो सानोबाट, नुन चिनी पानी भनेर।
त्यो नुनचिनी पानी चाहिँ त्यो झाडा पिसाब लाग्ने दबाई, अब नुनचिनी पानी होइन, उयो अहिले पनि त्यो युज गर्छ गाउँतिर, खाएपछि त्यो निको हुने। अनि पुलिसहरूले एक दिन त्यो नुनचिनी पानीको पुस्तकसँगै हाम्रो स्टाफहरूलाई पक्रिनु भएको थियो है। अनिखेरि त्यो देखेर चाहिँ यसरी पढ्दा चाहिँ यो चाहिँ एउटा क्या त, यो चाहिँ यो पुस्तकले चाहिँ बचाउन सक्छ फिजिकली त्यो कुरो। अनि त्यसरी त्यो किताबहरू ठेली ठेलम ठेला लग्यो उता। अनि धेरै मान्छेहरू पनि त्यसैले निको भयो, प्लस आत्मिक निको पनि, प्लस उनीहरूको शारीरिक निको पनि। अनि यस्तो समय थियो अप्ठ्यारो खालको कि पैसा रुपियाँ पनि अप्ठ्यारो, सबै कुरा अप्ठ्यारो, तर परमेश्वरले काम गर्नुभयो, काम गर्नुभयो। अब यस्तो भयो, पछिबाट अब माओवादीको कुराहरू आयो, त्यो आएपछि एउटा जिल्लादेखि अर्को जिल्ला जानु सक्दैन थियो नि भाइ हो। त्यो समय चाहिँ एउटा यति राम्रो समय थियो, जति सकियो गर्न, अनि त्यो गर्दै लग्यौँ। अनि यसरी एभ्री होमको चाहिँ यो हुँदै आयो। त्यसपछि चाहिँ उहाँले कति छोटकरीमा भन्नु हो भने अब पछाडि चाहिँ अब उहाँले भन्नुभयो, अब हामी चाहिँ परमेश्वरले हामीलाई चाहिँ सायद आफ्नो ठाउँमा गएर सेवकाई गर्ने देखाउनु हुँदैछ, तयारी हुनु भन्यो मलाई। म चाहिँ यता दिदीहरूसँग विभिन्न गाउँ बस्तीमा त्यो आमा नानी भएकोहरू, मेरो अर्कै खालको उयो थियो। म उसकोमा सबै सम्पूर्ण सपोर्ट है, स्टाफहरूलाई खाना पकाएर दिनुपर्छ कि के गर्नुपर्छ कि, हामी एउटा फ्यामिली जस्तै, एउटा क्या हितैषीहरू जस्तै त्यसरी थियौँ। अनि दिदी बहिनीहरूलाई अनि स्टाफहरूको वाइफहरूलाई सिकाउने कुराहरूमा पनि हामीले त्यतिकै ध्यान दियौँ। अनि उनीहरूलाई पनि यस्तो नहोस् कि प्रभुको छोराछोरी भएर अनि गर्नुपर्ने कुराहरूमा उनीहरू पनि खुसीसँग गरोस्, श्रीमानहरूको सेवकाई मेरै सेवकाई हो भन्ने भएको होस् उनीहरूलाई पनि भन्ने, त्यस्तो प्रकारले हामीले उहाँहरूलाई पनि तयारी गऱ्यौँ। अनि अहिले स्टिल उनीहरू हुनुहुन्छ। अनि हामीले कति 2009 मा चाहिँ हामी यहाँबाट हिँडेको नि भाइ, के उहाँले पास्टर गुरुबाउहरू सबैलाई इन्फर्म गरेर भनेर अब म 20 तारिक जान्छु। अनि अब त्यसपछिबाट चाहिँ अब मण्डलीले एकैचोटि 12 जना पास्टरहरू अभिषेक गर्नुभएको थियो। अन्त उहाँले चाहिँ भन्नुहुँदै थियो, म त पहिला सुरुमा पनि एल्डर अभिषेक गर्दा पनि उहाँले भन्नुभएको, म त ऊ पास्टर त होइन, तर के भन्छ, म चाहिँ एउटा प्रचारक हो भनेर त्यसरी भन्नुभएको थियो, जनाउ दिनुभएको थियो। अनि जाँदा पनि अनि सब पास्टर बाउले सबै एल्डरहरूले मैले गरेकै काम गरिराख्नु भएको छ, त्यस कारण सबैलाई नै पास्टर अभिषेक गर्ने भनेर 12 जनालाई एकैतालमा, मलाई त्यो डेट चाहिँ थाहा भएन कि, तर ठुलो सेलिब्रेट भएको थियो। अनि त्यो भयो। अनि त्यसपछि 2009 मा चाहिँ हामीहरू उता गएको नि। अनि 2009 मा उता गएर पनि उसको होम कन्सर्नको ऊ चाहिँ तपाईँको भुटान र सिक्किममा चाहिँ उहाँलाई नै जिम्मा दिएको थियो। यहाँ चाहिँ उहाँले आफ्नो एकजना भाइ चाहिँ तयारी गरेर राखेको थियो। अब ऊ पछि चाहिँ अब कसले कसैले त गर्नु पर्यो होइन, अनि भाइलाई तयारी गरेर राखेको थियो। अनि त्यसपछि उता गएर हामी 2 वर्ष चाहिँ भुटान र सिक्किममा गऱ्यौँ। त्यहाँदेखि त्यसपछि चाहिँ फेरि त्यहाँ पनि अरू भाइहरूलाई राख्नुभयो, भुटानको लागि अर्कै भाइ, सिक्किमको लागि। अहिले अब उनीहरूले चालु गरिराखेको छ। अनि अहिले चाहिँ उहाँ पनि अलिकति कसो भन्नु, एजिङ पनि हो नि त भाइ हो, पहिला जस्तो त्यो जान्नु सक्नु। सो ऊ लेख्नुहुन्छ, धेरै पुस्तकहरू लेख्नुभयो। अनि एउटा यो पुस्तकहरू मैले हिजो यहाँ ल्याएर पनि आएको थिएँ, म्यानुअलहरू थुप्रै। अनि एउटा पुस्तकमा चाहिँ, अरू पुस्तकहरूमा चाहिँ विभिन्न ठुलो ठुलो साहित्यकारहरूको त्यो ऊहरू पाएको थियो उहाँले नि, के भन्नु त्यो सम्वर्धनाहरू यस्तो। अनि लास्टमा 19 मा चाहिँ त्यो विश्व एउटा पल्लो गाउँ, त्यसको चाहिँ एउटा एकाडेमी अवार्ड नै पाउनुभयो। अनि दिल्लीको उसले त्यो उहाँलाई हस्तान्तरण दिनुभयो। यसकारण हाम्रो सेवकाई एकदम यस्तो छ। अनि साह्रो चाहिँ साह्रो थियो नि भाइ राजाको समयमा, त्यही भने नि बाहिर जानु यता। अनि मलाई चाहिँ यस्तो लाग्थ्यो कि अब सबैलाई पुलिसले अब पास्टरहरू पनि जो क्रिस्चियनहरू, अनि त्यति बेला चाहिँ के भन्छ, मलाई चाहिँ कस्तो लाग्थ्यो भने होइन, पुलिस आयो घरमा, ऊ त बाहिर गएर फर्केर आउँछ कि आउँदैन हुने, बा पक्रेर लग्छ त्यस्तो हुने। घरमा आयो भने चाहिँ जानु त पर्यो नि अब, होइन? म चाहिँ आमा हो भनेर भन्नु मिलेन, म पनि जाने हो भनेर म पनि रेडी थिएँ। तर एउटा कुरा चाहिँ मेरो नानी चाहिँ सानो थियो कि, 1.5 वर्षको छोरी थियो। अनि त्यो छोरीलाई चाहिँ कसले हेरिदिन्छ भन्ने चाहिँ एउटा मनमा उयो लाग्थ्यो। तर पनि नानीहरू पनि राम्रोसँग हामीले हुर्काउने कोसिस गऱ्यौँ। अब अहिले उनीहरू आफ्नो आफ्नो सेटल भइसकेका छन्। अनि यो चाहिँ परमेश्वरको अनुग्रह हो। अनि पास्टर बाउ अनि म चाहिँ, हामी चाहिँ still in that same spirit, हामी चाहिँ प्रभुको सेवा गर्नलाई चाहिँ। सो
जस्तो म्युजिकमा नि तपाईँहरूले धेरै योगदान गर्नुभएको छ नि, अलिक म्युजिकको बारेमा अलिक बताउनु न, त्यसपछि हामी अन्त गर्नेछौँ।
ए हजुर, हुन्छ। म्युजिकको बारेमा चाहिँ विशेष त पास्टर बाउकै कुरा भन्नु मन लाग्छ। उहाँले चाहिँ पहिलादेखि युथमा हुँदादेखि नै, सीमा हुँदादेखि नै, उहाँ मात्रै होइन, उहाँको दाजुभाइहरू शाखा सन्तान भनौँ न, एकदम राम्रो राम्रो गीतहरू तपाईँले कति सुन्नु भएको होला, तर राम्रो राम्रो गीतहरू उहाँहरूले त्यति बेला बनाउनु भयो, म्युजिक हाल्नुभयो। म्युजिक हाल्नेमा चाहिँ मेरो चाहिँ अब जेठाजु एल्डर डोनाल्ड कार्थक उहाँ हुनुहुन्छ। अनि उहाँले अनि पास्टर जेम्स कार्थक हुनुहुन्छ, उहाँले लिरिक्स लेख्ने हुन्थ्यो। अनि हाम्रो पास्टर सलोन कार्थकले लिरिक्स लेख्नुहुन्थ्यो। अहिले डेनिस कार्थक उसकै भाइ, यस्तो सुन्दर गीतहरू छन् कि। अनि अब पछि हामी नेपालमा आएपछि पनि उहाँले त्यो छोड्नु भएन पास्टर सलोनले। अनि लेख्नु त्यति बेला जब त्यो ट्र्याक्सहरू बाँडेर हामीले नि भाइ, कुन सालमा हो, 90मा होला हौ, सबै यो उसहरूमा टार्गेट गरेको ठाउँहरूमा पुरा ट्र्याक्सहरू बाँडिसकेपछि चाहिँ हामीले एक्स कङ्ग्रेस भनेर एउटा ठुलो मिटिङ, अब सम्मेलन नै राखेको थियो हो। अनि त्यति बेला चाहिँ उहाँलाई परमेश्वरले एउटा यस्तो गीत दिनुभयो है, शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। त्यो चाहिँ एउटा सान्दर्भिक क्या, यो भूमिलाई ढाक्नै पर्छ। त्यो गीत अहिले पनि एकदम हिट उसमा छ। अनि अर्को चाहिँ अब जाउँ सुनाउँदै त्यो गीत छ है। अनि महिमा मारिएको थुमालाई, थुप्रै छ। मलाई अलि म झट्टै भन्नु त सक्दिनँ होला, तर पनि उहाँलाई परमेश्वरले यो कुरोहरूमा चाहिँ अभिषेक नै गर्नुभएको छ। अनि अहिले पनि लेखिराख्नुहुन्छ, तर अहिले चाहिँ एकदम चल्ती अहिलेको हिट उयो चाहिँ महान प्रभुलाई महिमा आउँछ नि है, त्यो गीत एकदम आउँछ नि। अनि त्यो गीतले पनि मान्छेलाई जिउने एउटा प्रेरणा दिने रहेछ, अनि प्रभुको भएर जिउने। अनि यसरी लेख्नुहुन्छ, लेख्दै हुनुहुन्छ। अनि सँगसँगै दाजुभाइहरू उहाँको शाखा सन्तानहरू हुनुहुन्छ। अनि उहाँहरू एकदम सबैजना एकदम लेख्ने, वर्डिङहरू लेख्ने, अनि ट्युन हाल्ने, अनि एक किसिमको हाम्रो त्यहाँको माहौल चाहिँ रमाइलो छ। अनि सबैको मुखमा अनि क्रिसमस आयो भने क्रिसमसको गीतहरू हुन्छ, अरू गीतहरू, अनि त्यस्तै। अनि भनौँ एक प्रकारको फलदायी ठाउँ छ त्यो ठाउँ।
हजुरले चाहिँ कुनै गीत बनाउनु भएको छैन?
मैले दुई तिनवटा बनाएँ कि।
हजुर।
मलाई याद भएको एउटा चाहिँ एकजना ब्लाइन्ड दाजुले ट्युनिङ हालेको थियो, मान्छेभित्र बाहिर पनि स्वर्ग सजिरहन्छ भन्ने चाहिँ कि। अनि अर्को चाहिँ मैले भन्दै थिएँ हौ हिजो, माया छ है यहाँ सत्य चोखो माया, कलवरी क्रुसको तिम्रै मेरै निम्ति भन्ने एउटा। अरू पनि छ भाइ, तर यति दुईवटा चाहिँ बल्ल याद आयो। त्यस कविता चाहिँ लेख्छु, कविता लेख्छु। मेरो झन्डै 24-25वटा अहिले यस लेखेर राखेको चाहिँ छु, त्यो प्रिन्ट भएको छैन। सुरुको एउटा सङ्कलन चाहिँ निकालेँ। अनि पास्टर बाउले त भन्नुहुँदैछ सायद कुनै समय लेख्छु होला।
एउटा गीत गाइदिनु नि त त्यसो भए, एउटा तपाईँलाई मनपर्ने गीत।
मनपर्ने?
हजुर।
दाइको अथवा ओके, ओके।
दाइको भयो।
त्यो भने चाहिँ म चाहिँ महान प्रभुलाई नै मनपर्छ है। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, यो मेरो जीवनको चाहना, हालेलुया, होसना, हालेलुया, होसना।
सर्वाङ्ग मेरो येशूको हातमा, भविष्य पनि उहाँको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा।
हस्, एकदम धन्यवाद छ हजुरको बहुमूल्य समयको लागि र मिठो गवाईको लागि। दर्शकवृन्द, हजुरलाई आजको यो गवाई कस्तो लाग्यो? उहाँहरूको सेवकाई हेर्नुहोस्, पहिला पहिलाका अग्रजहरूको सेवकाई कस्तो थियो र अहिले हाम्रो सेवकाई कस्तो छ। अब तपाईँले उहाँबाट के सिक्न सक्नुहुन्छ, उहाँहरूबाट तपाईँहरूले के लान सक्नुहुन्छ, अवश्य पनि तपाईँले आजको यो बसाइबाट सिक्नुभयो भन्ने हामी विश्वास गर्दछौँ। आगामी दिनहरूमा फेरि पनि यस्तै रोचक गवाईहरू तपाईँहरूको माझ हामी ल्याइरहनेछौँ। आज हामीलाई बिदा दिनुहोस्। हस्त, जय मसीह।
जय मसीह।